वचन बोल्नुभयो, हामीले केही नजान्दा, हजुर हामीले केही नजान्दा परमात्माले, हामीले केही नजान्दा पनि परमात्मा बच्चाको मुख भएर परमात्मा बोल्नुभयो। जोबाट बोले पनि परमात्माको वचन थियो, वचन दिनुभयो। त्यो वचनमा हामीले विश्वास गर्यौँ। जब त्यो वचनमा विश्वास गर्यौँ, त्यो वचनले आज काम भयो। त्यो काम हो आजको गवाहीहरू। हाम्रो अन्जु म्यामले अत्यन्तै परमेश्वरको आत्माले गरेका कामका गवाहीहरू, त्यस्तो शैतानले हिले छापमा पारेको जिन्दगीलाई आज परमेश्वरले उच्च बनाउनु भयो। हामी सबैको जिन्दगीमा छ गवाही त कति ठुल्ठुला हरेकको जीवनमा छ। हरेक ठाउँमा जसले परमेश्वरलाई विश्वास गर्नुभयो त उसले जीवन पाउनुभयो, जसले विश्वास गर्नु भएन उहाँ सधैँलाई दोषी ठहरिनुभयो। यो परमेश्वरले गर्नुभएका कार्यमा हजुर हामी सधैँ अगाडि बढिराखेका छौँ। शनिबारको बसाइमा छौँ। महिमा आज परमेश्वरले अलग ढङ्गले महिमा गरिरहनु भएको छ। हामीलाई यति ठुलो प्रोग्राम छ भन्ने थाहा थिएन, तर परमेश्वरको योजना सर हजुर म्याम हजुरले यत्रो तयारी गर्नुभएको रहेछ, यसको लागि पनि ईश्वरलाई धन्यवाद। सायद तीजको प्रोग्राम पनि वचनपछि परमात्माको द्वारा हुनेछ। हिजोको दिनमा तीज आयो भनेपछि भोको बसेर पेट कसेर हैरान गर्नु पर्थ्यो, ईश्वर पाउन हैरान गर्नु पर्थ्यो, अत्यन्तै हैरान गर्ने हजुर हामी सबैजना होइन। भोको बसेर वस्त्र परिवर्तन हरेक चिज गर्दाखेरि पनि ईश्वर पाउन सकेका थिएनौँ। ईश्वर पाउने आशमा गर्दा रोगको पोको बोकेर बसेको अवस्थामा आज ईश्वरले म संसारको मानिसले बनाएको चिजमा म छुइनँ र तिमीले कष्ट गर्दाखेरि मलाई भेट्ने होइनौ। तिमीले जति सुख गर्छौ, जति आनन्द गर्छौ, जति मेरो महिमामा रमावट गर्छौ, जति मेरो महिमालाई आत्मामा राखेर अनि तिम्रा कार्यहरू गर्छौ, जति खुसी हुन्छौ, जति सन्तुष्टि सहित खाएर रमाउँछौ, त्यति तिमीले मलाई भेट्न सक्छौ भनेका वचन आज पुरा गर्नुभयो। आज हामीले भेटेका छौँ टन्न खाएर आनन्दको साथमा बसेर परमेश्वरको महिमा गरेर हरेक चाडपर्व हामीले मनाउन पाएका छौँ ईश्वरको द्वारा। भोको बस्नु पनि परेन, कष्ट पनि भएन, अर्को रोग लाग्छ कि भन्नु नि परेन, जति खाए पनि पच्यो, जस्तो खाए पनि पच्यो। अनि त्यति मात्रै होइन, हामी नाच्न पनि सक्यौँ, दरिलो र आँट भित्रबाट आयो, रोगलाई नै हटाउन सक्यौँ, निरोगी जीवन भएर ईश्वरको मनदेखि जय जयकार गर्न पायौँ। धन्यवाद ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। हिजोको दिनमा हामी त्यस्तै कम्पनीमा थियौँ, जो कम्पनी थियो लाइसेन्स बिनाको कम्पनी थियो, ड्राइभरकै लाइसेन्स थिएन, ऊ आफै कच्चा थियो अनि उसका कामहरू सबै कच्चा थियो, चिजमा थियो। जस्तै लाखौँको पसल खोल्थ्यौँ, त्यो पसलमा एउटा कागती र खोर्सानी झुन्ड्याउँथ्यौँ। त्यो पसलमा विश्वास थिएन, त्यो झुन्ड्याएको कागती र खोर्सानीमा विश्वास थियो। हाम्रो करोडौँको गाडी किन्थ्यौँ, गाडीमा थोत्रो जुत्ता झुन्ड्याउँथ्यौँ। करोडको गाडीमा विश्वास थिएन, त्यो थोत्रो झुन्ड्याएको जुत्तामा विश्वास थियो। किन भन्दा यो जुत्ता झुन्ड्याएपछि गाडी एक्सिडेन्ट पर्दैन, गाडी बिग्रिँदैन। किनभने त्यो खोर्सानी र कागती झुन्ड्याएपछि पसलमा कसैको नजर लाग्दैन, झन् धेरै व्यापार हुन्छ भनेर हाम्रो विश्वास केमा थियो? त्यो चिजमा थियो। त हिजोको दिनमा हामीले ईश्वर पाउन विभिन्न नाना थरी गऱ्यौँ, हरेक चिज गऱ्यौँ, भोको बस्यौँ, ग्यास्ट्रिकको पोको पार्यौँ, ग्यास्ट्रिकबाट अल्सर भयो, अल्सरबाट क्यान्सर भयो। त्यस्तो समस्याको पोको लिनलाई ईश्वर खोज्थ्यौँ तर पाएनौँ। किन? त्यो चिजमा ईश्वर हुनुहुन्न थियो। त्यो कम्पनीमा हामी भर्ती भएका थियौँ, त्यो ड्राइभरको पासमा थियौँ, त्यो कम्पनीमा भर्ती भएका थियौँ कि त्यो कम्पनीको मालिकै कच्चा थियो, उसँग लाइसेन्स थिएन, बिना लाइसेन्स उसले अन्धधुन्दामा काम गरेको थियो। ऊ एक्सिडेन्ट पर्दा हामीलाई उसैले एक्सिडेन्ट बनाइदिन्थ्यो। जहाँ जान्थ्यौँ हामी एक्सिडेन्ट पर्थ्यौँ, पसल खोल्यो एक्सिडेन्ट, गाडी किन्यो एक्सिडेन्ट, घर बनायो एक्सिडेन्ट, बिहा गर्यो एक्सिडेन्ट, बच्चा जन्म्यो एक्सिडेन्ट। शैतानले त्यसरी बनाउँथ्यो। हामी त्यही कम्पनीमा थियौँ, त्यही कम्पनीको मालिकलाई ईश्वर हो भनेर बसेका थियौँ। आज परमात्माले त्यो कच्चा कम्पनीबाट र लाइसेन्स बिनको ड्राइभरबाट आज हामीलाई परमात्मा आफै बनाउनुहुन्छ। सृष्टिको स्रोत परमात्माले तिम्रो जिन्दगीको लाइसेन्स मसँग छ।
तिम्रो उद्धारको लाइसेन्स मसँग छ, तिम्रो खुसी आय स्रोतको लाइसेन्स मसँग छ। मकमा आऊ, मैले बनाएको हो तिमीलाई। अब नक्कली चिजमा नखोज, अब चिज बीजमा तिमीले विश्वास नगर। त्यो चिजमा छैन, त्यो चिज त मैले बनाएको, मेरो हातको सिप। जो जे नै भए नि मेरो हातको सिप। जस्तै आज हामी यो हलमा छौँ, यो हल आफै बनेन, यो हल कोही व्यक्तिले बनाउनु भयो र आज हामी यहाँ महिमा गर्न पायौँ। त्यस्तै जो कम्पनीमा हामी थियौँ, ईश्वरले बनाएको चिजमा थियौँ र त्यो चिजमा बसेर हामीले ईश्वर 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 भनेका थियौँ, पाउन सकेनौँ। तर आज हामीलाई परमेश्वर पिताले उहाँको पुत्र येशू मसीहको नाउँमा हामीलाई बोलाउनु भयो, उहाँको पुत्रको नाउँ हामीलाई दिनुभयो, येशू मसीहको नाम दिनुभयो। त्यो नाममा हामीले विश्वास गर्यौँ, त्यो नामको द्वारा हामीले ईश्वरलाई पायौँ र आज हामी ईश्वरसँग रमाएर निरोगी जीवन जिराखेका छौँ र निरोगी जीवनको द्वारा आज हामी नाच्न, हाँस्न, खेल्न, खुसी मनाउन पाएका छौँ। र त्यति मात्रै पनि होइन, आज हाम्रो पिताले मृत्युलाई निलिदिनु भयो येशूको नाउँमा। मृत्यु जस्तो चिजलाई निलेर आयु बढाइदिनु भयो, हामी सबैको आयु बढाइदिनु भयो ईश्वरले र हाम्रो हातमा लाइसेन्स दिनुभयो। त्यो लाइसेन्स हो आजको वचन, गवाई, भजन, उत्साहित र अन्य भाषा। यो परमेश्वर पिताले दिनुभएको लाइसेन्स हामीसँग छ। हामी त्यस्तो व्यक्ति हो, हामी त्यस्तो चिजसँग छौँ जसले अहिले हामीले टेकिराखेको जमिन बनाउनु भयो। हामी त्यस्तो पितासँग छौँ जसले अहिले हामीले यहाँ देखिरहेका रुख बिरुवाहरूलाई परमेश्वरले सृष्टि गर्नुभयो। त सृष्टिको स्रोत परमात्मासँग छौँ र नै आज हामीले उद्धार पाएका छौँ। उद्धार मात्रै पाएनौँ, जिन्दगीको सुधार, रगतको सुधार, सोचको सुधार, बोलीको सुधार, परिवारको सुधार, हाँसी खुसी, टोल समाज हरेकको सुधार ईश्वरले गरिसक्नुभयो, दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। मैले हाम्रो शर्मिला म्यामलाई देख्दा म साह्रै खुसी लाग्छ। विभिन्न रोग, किडनीको समस्या, बच्चा हुँदैन भनेको थियो कुनै दिन भने आज परमात्माले काख कोख भर्नुभयो, काख भर्नुभयो र पनि शैतानले पटक पटक त्यसले चोट दिँदा पनि त्यो चोटबाट नचिडिकन त्यो चोटलाई जितेर आज जीवन पाएर महिमा गर्ने योग्य र हरेक जन लिडरहरूको उद्धारको लागि हिँडिरहनु हुने देख्दाखेरि आज अत्यन्तै खुसी परमात्माबाट लागेको छ। त्यसकै बावजुद हामीहरू पनि सबैजना हो, परमेश्वरले दिनुभयो। सुरुमा त परमेश्वरले वचनको द्वारा जीवन दिनुभयो हामीलाई। यो जीवनलाई देख्दा हमेसा परमेश्वरको याद आउँछ। हजुर, हामी सबैलाई हाम्रो जीवन उपहार हो, हाम्रो पिताले दिनुभएको उपहार हो, हाम्रो पिताले दिनुभएको गिफ्ट। यो जीवन हामीलाई देख्दा हिजो हामीलाई तहस नहस बनाउने शैतान आफै नष्ट भएको हुन्छ। हामीमा यति शक्ति र सामर्थ्य दिनुभएको छ हाम्रो पिता परमेश्वरले। हामी चान्चुन व्यक्ति होइन, हामी त्यस्तो कमजोर होइन, हामी कमजोरको साथमा छैनौँ। हामी त सामर्थ्यवाला ईश्वर, जसले बनाउनु भयो जगत, जसले बनाउनु भयो रगत, त उस ईश्वरको साथमा हामी छौँ र हामीलाई परमेश्वरले सधैँ आज हामी यतिजना छौँ, यहाँ महिमा गरिराखेका छौँ, तर हाम्रो आसपासमा पुरै परमेश्वरले स्वर्गको दूत घेरेर राख्नु भएको छ। हामी कहिल्यै पनि एक्लै हुँदैनौँ, हामी कहिल्यै पनि हामीलाई एक्लै छोड्नुहुन्न हाम्रो पिताले। हाम्रो साथमा पिता हुनुहुन्छ। हाम्रो आसपासमा पुरै स्वर्गदूत यहाँ ठाउँ तयारी भएको दिनदेखि स्वर्गदूतले ईश्वरले रक्षा सुरक्षा गर्न पठाइसक्नु भएको छ। अहिले पुरा स्वर्गदूतले हामीलाई सुरक्षा दिनुभएको छ। हामी त्यस्तो व्यक्ति हौँ र हाम्रो मुखबाट निस्केका प्रत्येक वचनले दुष्ट आत्मा नष्ट हुनुपर्छ। हजुर, हामी सबैको मुखबाट निस्केका वचनले, हामीबाट मात्रै होइन, हजुरहरूबाट पनि ईश्वर बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। हजुरहरूको हातद्वारा पनि ईश्वरले काम गर्नुहुन्छ, हजुरहरूद्वारा पनि ईश्वरले जिउँदो हरेकलाई बनाउनुहुन्छ। त्यसै कारण त परमात्मा हामीलाई भन्नुहुन्छ, परमेश्वर यो समयमा एकजना आमालाई देखिराखेको छु मैले त्यहाँ।
परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यस्तो क्यान्सर, छोरीको क्यान्सर, डाक्टरले त्यस्तो किमो लगाएर क्यान्सर छ भनिदिएको, जब परमेश्वरमा विश्वास गर्नुभयो त एक दिन भन्नुभयो, म्याडम मेरो छोरी टाढा छ, तर के गर्ने नानीको यस्तो क्यान्सर छ। केही होइन, यो शब्द सुनाउनुहोस्, यो शब्द भनिदिनुहोस्, नानुलाई निको भइसक्यो। केही समयपछि छोरी चेक गर्न जाँदा क्यान्सर छैन। यो परमेश्वरको महिमा। त्यसकारण हजुरहरूले पनि हाम्रो मुखलाई मात्रै ताक्ने नै, हजुरहरू आफै पनि वचन बोल्ने, तपाईँहरू बोल्नेवाला मध्ये हो, काम गर्नेवाला मध्ये हो, चल्नेवाला साधन हो, दगुरिने साधन हो। अरूले बोलिदिनुहुन्छ नै, आफू पनि बोल्ने, परिवारसँग पनि वचन बोल्ने, आफ्ना आफन्तसँग पनि संसारिकै कुरा गर्दाखेरि पनि परमेश्वरको वचनको द्वारा बोलिदिने। उहाँहरू संसारिक हुनुहुन्छ अनि संसारको कुरा गर्नुभयो भने आफूले के गर्ने त? मनदेखि ईश्वरलाई धन्यवाद गर्ने अनि मनदेखि वचनद्वारा उहाँहरूलाई सम्झाउने। वचन भनेको कुरा यस्तो हो, चाहे जस्तो सुकै 100 वर्षको आमा हुनुहोस्, ग्रहण गरेपछि उहाँको मुखबाट पनि परमेश्वर बोल्नुहुन्छ। चाहे सानो ताते ताते गर्ने बच्चा होस् त परमेश्वर उहाँको मुखबाट पनि परमेश्वर बोल्नुहुन्छ। हामीबाट चाहिँ बोल्नुहुन्न कि, हामीले गरेको चाहिँ हुँदैन कि, हामीले बोलेको चाहिँ पुग्दैन कि, यता नै। यो बाटो हाम्रो होइन, हाम्रो बाटो यो हो। पिता धन्यवाद, तपाईँले भन्नुभएको छ मेरो मुखबाट, त मुख आँगर म बोल्छु, हात उठा म चङ्गाइ गर्छु, तेरोद्वारा पनि म अनगिन्ती काम गर्छु भन्नुभएको छ। म त वचन बोल्छु पिता, संसारको कुरा होइन, संसारको दुःख होइन, संसारको कष्ट होइन, म त तपाईँको वचन बोलेर उद्धार गर्ने ईश्वर तपाईँलाई देखाउँछु। यो मन, यो सोच, यो विचार हामीमा हुनुपर्छ। जब हामीमा यो मन, यो सोच, यो विचार परमात्माबाट आएर हुन्छ, तब संसारले नपाएको कुरा हजुर हामीले पाएका छौँ। संसारको हिरा मोतीले नपाउने अनमोल रत्न, अनमोल चिज आज तपाईँ हामीले पाएका छौँ। हामी यति भाग्यमानी सन्तान हो। हाम्रो नाम परमेश्वरले स्वर्गको ढड्डामा लेखेर राख्नु भएको छ। हाम्रो मनको जाँच परमेश्वरले गर्नुभएको छ। परमेश्वरको क्यामेरामा कैद गरेर राख्नु भएको छ हाम्रो मनको जाँच। त्यसैले त आज परमेश्वरले हामीलाई यहाँ जुटाएर सन्तान तिमी रमाऊ पनि, मेरो वचन पनि खाऊ, वचनको साथमा तिमी रमाऊ पनि भनेर आज ईश्वरले यो माध्यम खुलाइदिनु भयो। हजुर हामी सबैलाई सजिलो छ, सरल छ, सजिलो र सरल परमेश्वरमा छ, उद्धार परमेश्वरमा छ, सुधार परमेश्वरमा छ। त्यसैले त ईश्वरले भन्नुभएको छ, अघि अघि परमेश्वरमा आस्था राख्ने स्त्रीहरू पनि सिँगार गर्थे अनि आफ्नो पतिको अधीनमा बस्थे। परमेश्वरको वचन पुरा भएको छ। आफ्नो पतिको अधीनमा बस्थे अनि त्यसपछि परमेश्वरको आराधना गर्थे त सिँगारेर, मनदेखि सिँगारेर परमेश्वरको आराधना गर्थे। अघि अघि परमेश्वरमा आस्था राख्ने स्त्रीहरू पनि त्यस्तै आज हामी पनि परमेश्वरमा आस्था राख्ने स्त्रीहरू छौँ। हामीले मन बढाउँ, सबले मन बढाउँ त ईश्वरले आशीर्वाद हामीलाई दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा यो महान महिमा आज तपाईँले प्रकट गर्नुभयो। गवाहीको साथमा, शान्तिको साथमा, आनन्दको साथमा, खुसीको साथमा, गवाहीको साथमा उहाँको राज्य प्रकट गरेर पवित्र आत्माबाट दिनुभयो। आज जो छौँ जहाँ छौँ पवित्र आत्माको द्वारा छौँ। पवित्र आत्माको द्वारा यो वचन आएको छ, पवित्र आत्माको द्वारा यी गवाहीहरू भयो पवित्र आत्माको द्वारा। हजुर हामी भेला भयौँ पवित्र आत्माको द्वारा। पुत्रलाई पवित्र आत्माले काम गरेर अभिषेक गरेर उहाँको राज्यको चाबी दिइसक्नुभयो। हामीमा यस्तो आशीर्वाद, यस्तो महिमा, यस्तो खुसी, यस्तो शान्ति दिनुभयो। पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अघि म्यामले बताउनु भएको थियो यो नखा, त्यो नखा, त्यो नखा। आज परमेश्वरले भन्नुहुन्छ ढुङ्गै खाए पनि पचाउने मैले शक्ति दिएको छु तिमीलाई, तिमीले ढुङ्गै खाए पनि पच्नेछ। परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ।
परमात्माका यस्ता जिउँदा जिउँदा वचनले जिउँदा काम सुरुवात परमेश्वरले गरिसक्नुभयो। अब डराउनु पर्दैन, अब शङ्का गर्नु पर्दैन, मात्र तपाईँको केवल ईश्वरमा विश्वास होस्। परमेश्वरले भनेको वचनमा विश्वास भएपछि परमेश्वरले सबै क्षेत्रमा काम गरिसक्नु भएको हुन्छ। परमेश्वरले रोगको लागि चुन्नु भएन, परमेश्वरले ऋणको लागि चुन्नु भएन, परमेश्वरले गरिबी बन्नको लागि चुन्नु भएन, परमेश्वरले धनीको लागि, उच्च जीवनको लागि, खुसी जीवनको लागि र निरोगी जीवनको लागि परमेश्वरले चुनेर आज हामीलाई अभिषेक गरेर उहाँको शिरमा, हरेकको शिरमा परमेश्वरको आशीर्वाद र हात हात राखिदिनु भएको छ। परमेश्वरले हामी यस्तो आशिषित सन्तान हौ, श्रापित सन्तान होइन। हिजोको दिनमा चाहिँ शैतानले श्रापित बनाएको थियो, ऊ आफू पनि श्रापित थियो, हामीलाई पनि श्रापित बनायो। त्यो श्रापित हो रोग, त्यो श्रापित हो कष्ट, त्यो श्रापित हो शैतानको श्राप हो, त्यो पाप हो। तर आज त्यसका सबै श्राप, त्यसका पाप, त्यसका मृत्यु, त्यसका चतुराई येशू मसीहको नाममा खतम गरिदिनु भयो। येशू मसीहको नाममा उच्च पारिदिनु भयो परमेश्वर पिताजीले। होइन, म्यामको गवाही अघि पर्मिला म्यामले त बताउनु भयो, डिभोर्सको लागि तयारी, श्रीमान त्यस्तो हालतमा डिभोर्सको लागि तयारी। जब परमात्मालाई सुन्नु, परमात्माको वचन सुन्नुभयो, परमात्माको वचनमा विश्वास गर्नुभयो त श्रीमानको मनमा पनि प्रेमको आत्मा थपेर परमेश्वरले ल्याएर आज श्रीमान श्रीमती एक बनाइदिनु भयो। यो शक्ति ईश्वरमा छ, यो सामर्थ्य ईश्वरमा छ, ईश्वरका यिनै वचनमा छ। अब हाम्रो विश्वास वचनमा होस्, अरू कुरामा नै। संसारको कुराले हामीलाई गिराउँछ, संसारको कुरा ड्युरेबल हुँदैन, त्यसले हामीलाई गिराइदिन्छ, त्यसले हामीलाई एक न एक दिन चुट्टा बनाइदिन्छ। तर परमेश्वरका यी मुखबाट आएका जिउँदा र क्रियाशील वचनले तपाईँ हामीलाई सधैँ ड्युरेबल बनाइदिएको हुन्छ। सधैँ उच्च, सधैँ उच्च शिर, सधैँ उच्च विचार, सधैँ खुसी, सधैँ आनन्द, सधैँ शान्ति, सधैँ महिमा महिमा महिमाकै महिमाको आशीर्वाद परमात्माले दिइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। परमात्माको योजना येशूको नाउँमा पुरा भएको छ। पोहोरको तीजमा रोएर बस्ने अवस्था शैतानले दिएको थियो, आज परमात्माले त्यसकै अगाडि हाँस्ने योग्य ईश्वरले बनाइदिनु भयो। तपाईँ हामी सबैलाई। त्यसै कारण त ईश्वरले भन्नुभएको छ, त नडरा, आदि र अन्त्य म हो, तेरो जीवनको चाबी मसँग छ। आज रहेनछ त हाम्रो जीवनको चाबी हाम्रो ईश्वरसँग भएर आज त्यो चाबी सबको हात हातमा दिइसक्नुभयो परमेश्वर पिताले। अब आत्मिकता बन्नुहोस्, अब आत्माबाट चल्नुहोस्। पिता, तपाईँको आत्मिकता मलाई प्रकट गर्नुहोस्, तपाईँसँग भएको प्रेम मलाई प्रकट गर्नुहोस्। पिता, तपाईँसँग भएको आत्मिकता मलाई दिनुहोस्। मलाई आत्मिकता हुन मन छ, मलाई झुकेर तपाईँको राज्य गर्ने मन छ, मलाई जन लिडरको सेवा गर्ने मन छ। पिता, मेरो मन तपाईँको वचन कुचो हो, मेरो मन भुइँ हो। पिता, यो भुइँलाई तपाईँले चिनिक्क बढारेर टल्काइदिएर पिता तपाईँलाई जस्तो इच्छा लाग्छ त्यस्तै मलाई चलाउनुहोस्। तपाईँको भन्दा एक इन्च म बाहिर चल्दिनँ, तपाईँकै आत्माबाट चल्छु पिता भनेर ईश्वरसँग मागेर ताली बजाउनुहोस् त। परमेश्वरको लागि सम्मान गरौँ। पिता परमात्मा हजुरलाई येशू मसीहको नाउँमा यस्ता यस्ता कार्य गर्न सक्नुहुन्छ परमेश्वरले। यो अहिलेको योजना सर म्यामले मात्रै गर्नु भएन, हामी कसैले सोचेर गरेनौँ। यो अहिलेको योजना ईश्वरले गर्नुभयो, भित्र ईश्वरले हालिदिनु भयो। ईश्वरले भित्र हेर्नुहुन्छ, भित्र हालिदिनु भयो। अनि कतिले भन्नुहुन्छ के गर्ने कसो गर्ने, तपाईँको भित्रै तपाईँको सल्लाहकार हुनुहुन्छ। तपाईँको जिन्दगीको, तपाईँको परिवारको, तपाईँको आर्थिकको, तपाईँको हरेक क्षेत्रको सल्लाहकार तपाईँ भित्र हुनुहुन्छ। र तपाईँको मनमा जो कुरो असल आउँछ त्यो कुरो तपाईँको सल्लाहकारले तपाईँलाई दिनुभएको हुन्छ। त्यो अनुसार तपाईँको संसारिक, त्यो अनुसार तपाईँको परिवारमा, त्यो अनुसार तपाईँ चल्नुभयो भने त्यो सफल भइसकेको हुन्छ। किन भन्दा सल्लाहकारले त सही कुरा दिनुहुन्छ, सही सत्य कुरा। परमेश्वर पिताजीले सही सत्य कुरा दिनुहुन्छ। कहाँ जाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, के बोल्दा ठिक हुन्छ, कसरी दिँदा ठिक हुन्छ, कसरी मेरा सन्तानलाई उच्च राख्दा ठिक हुन्छ। हाम्रो खुसीमा ईश्वर अत्यन्तै खुसी हुनुहुन्छ र नै हामीलाई आज खुसी हुन सिकाउनु भएको छ। हिजोको दिन दुष्ट आत्माले दुखी हुन सिकाएको थियो भने आज हाम्रो पिताले येशूको नाउँमा सुखी हुन सिकाउनु भयो, हाँस्न सिकाउनु भयो, बाँच्न सिकाउनु भयो, आनन्दित हुन सिकाउनु भयो। परमेश्वर पिता परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि परमात्माका यी जिउँदा वचन, यी वचन सधैँ जिउँदो हुन्छ। यो वचन हामी सुनेर जान्छौँ, गइसकेपछि जब सुनेर हामी महिमामा आएर घर जान्छौँ, हामी सुनेर गएर सोध्छौँ, आराम गर्छौँ, तर यो वचन कहिल्यै आराम गरेको हुँदैन। यो वचनले हाम्रो नसा हड्डी हड्डी भित्रको सेलसम्म चेक गर्ने काम भएको हुन्छ अनि चेन्ज गर्ने काम भएको हुन्छ। यो वचन हमेसै काम गर्ने वचन, हमेसै यो वचनले काम गरिराखेको हुन्छ, दिइराखेको हुन्छ, पोषण मिलिराखेको हुन्छ। जिउँदो वचन कहिल्यै सिद्धिएर जाँदैन। आज हामीले हेरौँ यो संसारका रुख बिरुवा यो एक दिन सिद्धिएर जान्छ। जे पनि बिरुवाहरू छन् यी सबै सिद्धिएर जान्छ। हिजो हाम्रो यो रुख बिरुवामा थियो विश्वास, यो रुख बिरुवा सिद्धिएर जाँदा हाम्रो विश्वास सिद्धियो। हाम्रो विश्वास सिद्धिँदा हाम्रा खुसी, आर्थिक, प्रेम, परिवारमा मेलमिलाप सबै सिद्धे। त्यस्तो चिजमा थियो हाम्रो विश्वास, त्यस्तो ठाउँमा गर्नुपर्छ भनेर सिकाइदिनु भएको थियो। तर आज हामीलाई परमेश्वरले अलग ढङ्गले त्यो चिजमा नै सन्तान, त्यो चिज सिद्धिँदा तिम्रो सबै कुरा सिद्धियो, पछाडि फर्केर हेर त सिद्धियो, अब कहिल्यै पनि नसिद्धिने यो वचन मैले तिमीलाई दिएको छु। यो वचन कहिल्यै सिद्धिँदैन, कहिल्यै सिद्धिँदैन। अनि कहिल्यै एकजनाको मुखबाट मात्र यो वचन हुँदैन। यो वचन त प्रत्येकको मुखबाट हुन्छ र प्रत्येकको जीवनमा यो वचनले काम गरेको हुन्छ। कहिल्यै पनि नसिद्धिने वचन मैले तिमीलाई दिएको छु। न यो वचन बजारमा पैसाले किनेर पाइन्छ, न यो वचन कोही ठुल्ठुलो व्यक्तिहरूसँग मागेर पाइन्छ, न कसै चिजलाई पुजेर पाइन्छ। यो वचन त आफ्नै आत्माको ईश्वरलाई पुजेपछि, आज हामीलाई आत्माको ईश्वरले आत्मा पुज्न सिकाउनु भयो। हाम्रो पिता परमेश्वरले आत्मामा पुज्न सिकाउनु भयो, कारण उहाँ आत्मामा हुनुहुन्थ्यो। अनि आत्माको ईश्वरलाई मलाई पूजा, म ती छु, तिमीसँग छु, तिमीसँग भएको ईश्वरलाई देख्दैनौ अनि हातले सृष्टि गरेको ईश्वरलाई खोज्दै हिँड्छौ अनि दुःख पायौ। अब म तिमीसँगै छु, तिम्रो हृदयमा छु, तिम्रो साथमा छु, तिमीसँगै बसेको छु म। अब तिमीले मनका ईश्वरलाई पूजा। आज हामीले मनको ईश्वरलाई पुज्यौँ। बिहान अन्य भाषा गर्छौँ, घरमा बेलुका अन्य भाषा, दिनभरि अन्य भाषा गर्छौँ, रातमा नै निन्द्रा लागेन अन्य भाषा गर्छौँ, महिमामा आउँछौँ महिमा गर्छौँ। यो सबै हामीले आत्माको ईश्वरलाई पुजिराखेका हुन्छौँ। जति धेरै अन्य भाषा गर्छौँ त्यति हामीले आत्माको ईश्वरलाई पुजिराखेका हुन्छौँ। जति मनमा पोजिटिभ कुराहरू राख्छौँ, राम्रा कुराहरू राख्छौँ, ईश्वरका वचन राख्छौँ, त्यति परमेश्वरलाई हामीले मनदेखि पूजा गरेका हुन्छौँ। मनदेखि मनका ईश्वरलाई पूजा गरेका हुन्छौँ। अनि मनका ईश्वर खुसी हुनुहुन्छ अनि दुष्ट आत्मालाई हटाउनुहुन्छ अनि उहाँको भण्डारमा भएको आशीर्वाद हजुर हामीलाई वर्षाएर दिनुभएको हुन्छ। यो यस्तो कुरा, यो यस्तो महिमा परमेश्वरले दिनुभयो। परमात्माको योजना अनुसार हामीलाई दिइरहनुहुन्छ, दिइरहनुहुन्छ, भइराखेको छ। अब भएको देख्नुहोस्, अब भएको बोल्नुहोस्। छोराहरू सही भएको सोच्नुहोस् मनबाट, बुहारीहरू सही भएको बोल्नुहोस् मनबाट, अनि मुखबाट आवाज निकाल्नुहोस्। अनि श्रीमान सही भएको बोल्नुहोस्, सोच्नुहोस्। अनि धनी जीवन भएको सोच्नुहोस्, अनि ऋणका बाटाहरू बन्द भएको सोच्नुहोस्, अनि बिग्रेको कामहरू सबै सप्रेको अहिले भर्खर सोचेर त्यो कुरामा विश्वास गर्नुहोस्, तपाईँ घरमा पुग्दा राम्रो भइसकेको हुन्छ। यो त बोल्दा बोल्दै निको हुने कुरा, बोल्दा बोल्दै, सुन्दा सुन्दै, अनि बोल्नेलाई पनि र सुन्नेलाई पनि, जो कहिले हजुरहरूले पनि बोल्नुहुन्छ नि, हामीले सुन्छौँ। तपाईँ बोल्नेलाई पनि काम प्रकट फाइदा र हामी सुन्नेलाई पनि काम प्रकट फाइदा, सबको लागि फाइदा छ यहाँ। हिजो संसारमा चाहिँ के थियो? एकजनाको लागि मात्रै फाइदा थियो, जो महाराजालाई मात्रै फाइदा थियो, जो ठुलो व्यक्तिलाई मात्रै फाइदा थियो, जो प्रवचन भन्नेलाई मात्रै फाइदा थियो, जो नचाउनेलाई मात्रै फाइदा थियो। आज चाहिँ त्यो थियो, कम्पनीमा अरू सबै निचारेको निबुवा जस्तो गोजी रित्यो, सोच रित्यो, बुद्धि रित्यो, परिवार रित्यो, प्रेम रित्यो हिजोको दिनमा। तर आज परमेश्वर पिताले चाहिँ सानो ठुलो, पुरानो नयाँ, राम्रो नराम्रो, पढे नपढे, धनी गरिब सबको लागि एउटै मुखबाट एउटै वचन दिनुभयो, फाइदै फाइदाको लागि, सबको लागि फाइदा, धनीको लागि, गरिबको लागि, निरोगीको लागि, रोगीको लागि, पढेको लागि, नपढेको लागि, सानोको लागि, ठुलोको लागि, हरेकको लागि फाइदा। यो वचन जसले सुन्नुहुन्छ फाइदा छ, मलाई पनि फाइदा छ, हामी सबलाई फाइदा छ, आत्माको फाइदा। हिजोको दिनमा शरीरको फाइदा थियो, केही केही कुराहरू शरीरको लागि फाइदा थियो होला, तर आज चाहिँ शरीरको लागि फाइदा थियो, आत्माको लागि सधैँ दुःख थियो, सधैँ पीडा थियो। त आज चाहिँ ईश्वरले आत्माको लागि फाइदा, त आत्माको लागि फाइदा, शरीरको लागि अलरेडी फाइदा भइसकेको छ परमेश्वर शरीरको। अब यति मात्रै के परमेश्वरको महिमा परमेश्वरको वचनमा आएपछि तपाईले धर्म चेन्ज होइन, तपाईको संस्कार चेन्ज होइन, तपाईको वस्त्र र लगाएको सिन्दुर चेन्ज होइन। परमेश्वरको महिमामा आएपछि, परमेश्वरको वचनमा आएपछि तपाईको पुरानो स्वभाव चेन्ज, तपाईको पुरानो सोच चेन्ज, तपाईको पुरानो मन चेन्ज, तपाईको पुरानो कुराहरू चेन्ज, बानी चेन्ज। यति हो चेन्ज गर्नुपर्ने, यति हो परिवर्तन गर्नुपर्ने। यति गर्न पढे लेखे चाहिएन, यति गर्न अहिले वचनको द्वारा भइसक्यो। धन्यवाद गर्नु तपाईँ मेरो भइसक्यो, गरिसक्नुभयो ईश्वरले। यति परिवर्तन गरेपछि सबै कुरामा फाइदा हुन्छ भने दूषित कुरा किन लिनु पर्यो त? जो कुराले फाइदा दिँदैन, जो कुराले तिमीलाई सन्तुष्टि र फाइदा दिँदैन, त्यो कुरामा तिमी किन परिश्रम गर्छौ? वचनमा दिनुभएको छ ईश्वरले। जो कुराले तिमीलाई सन्तुष्टि दिँदैन, जो कुराले तिम्रो पेटको भोक मर्दैन, त्यो रोटी तिमी किन खान्छौ? जो कुराले तिम्रो पेटको भोक मर्छ, जो कुराले तिमीलाई सन्तुष्टि मिल्छ, त्यो कुरो खाऊ। त्यो कुरो हो यो वचन र गवाही, यो वचन र गवाही हो। त्यसकारण हिजोको दिनमा हामी भन्थ्यौँ ठुल्ठुलो राष्ट्रमा शैतान छैन होला, ठुल्ठुलो राष्ट्रमा त श्रीमान श्रीमतीको प्रेम होला, ठुल्ठुलो राष्ट्रमा त एकदमै धनी नै धनी हुनुहुन्छ होला, ठुल्ठुलो राष्ट्रमा त एकदमै आनन्दै गाडी, सम्पत्ति, पैसा, घर, औलत दौलत सबै कुरो नोकर चाकर भएर आराम गरेका होलान्, श्रीमान श्रीमतीमा प्रेम होला भन्ने सोच्थ्यौँ नि हामी। तर त्यो कुराले चाहे ठुलो राष्ट्र होस्, चाहे सानो राष्ट्र होस्, चाहे जतिसुकै सम्पत्ति होस्, तर मनमा प्रेम छैन भने शैतानले त्यहाँ पनि काम गर्ने रहेछ। त्यसकारण हामी जहाँ जान्छौँ, हामीले जे पाएका छौँ सही कुरा पाएका छौँ, सही वचन पाएका छौँ परमेश्वरद्वारा, होइन? आज प्रेम नभएको कारण शैतानले त्यस्तो छेद विच्छेदको काम गर्न भ्याएको छ। त्यहाँ पनि कसैमा परमेश्वरको एक वचन मात्रै भइदिएको भए सायद ईश्वरले जोगाउनुहुन्थ्यो, परमेश्वरको वचनले जोगाउनुहुन्थ्यो। तर जहाँ परमेश्वरको वचन छैन त्यहीँ शैतानले छेद विच्छेद गरेको छ। तर त्यस्ता काम आजबाट हामीले मागौँ। हरेक जो संसारिक हरेक ईश्वरको जगतभरिका सन्तानलाई सुरक्षा राख्न पिता, अब यस्तो कुरा होइन, राम्रो कुरा सुन्न पाऊँ, ईश्वरसँग मागौँ। त्यसकारण परमेश्वरको वचन चाहे जतिसुकै पढ्नुहोस्, उहाँलाई पनि वचनको आवश्यकता छ। चाहे जतिसुकै ठुलो राष्ट्रमा हुनुहोस्, उहाँलाई पनि ईश्वरको वचनको आवश्यकता छ। र चाहे जतिसुकै धनी औलत दौलत हुनुहोस्, चाहे जतिसुकै विद्वान हुनुहोस्, तर उहाँलाई पनि परमेश्वरको वचन आवश्यकता छ। परमेश्वरको वचन बिना संसारै अधुरो छ। परमेश्वरको वचन बिना हरेकको जीवन हरेक कुराहरू अधुरो छ। तर आज परमेश्वरले हामीलाई वचन दिनुभयो, उहाँको वचनद्वारा तपाईँ हाम्रो जीवन परिपूर्णता छ, उहाँको वचनद्वारा। त्यसै कारण हजुर हामी अत्यन्तै भाग्यमानी सन्तान, यो संसारमा सबैभन्दा भाग्यमानी तपाईँ हामी छौँ। न स्वार्थ छ, न लोभ छ, न घमण्ड छ, न रिस छ, न केही कुराको घमण्ड छ हामीमा। हामीमा एउटै मात्रै घमण्ड छ, हामीमा यस्तो एउटै मात्रै जड घमण्ड छ, त्यो हो ईश्वरको राज्य र ईश्वरको राज्यमा आएका सन्तानहरू छिट्टो उद्धार पाउनुहोस् ईश्वर, यो छ हाम्रो ठुलो घमण्ड। ईश्वरको राज्य बढोस् ईश्वर, र तपाईँका सन्तानहरू सबैले उद्धार पाएर सुधार पाएर सत्य वचनबाट कोही पनि नचुकुन्, यो एउटा हाम्रो जड परमेश्वरमा घमण्ड गरेर हामीले मागिराखेका छौँ। यही हो हाम्रो घमण्ड, परमेश्वरसँगको घमण्ड। यो कुरा परमेश्वरले पुरा येशू मसीहमा गरिसक्नुभयो, हाम्रो इच्छा बुझिसक्नुभयो। यस्तो इच्छा, ईश्वरको राज्य खोज्ने इच्छा, ईश्वरको सन्तानको भलाइको लागि हिँड्ने इच्छा, ईश्वरको राज्यको धार्मिकताको खोजी गर्ने इच्छा हामीसँग छ त त्यो इच्छा परमेश्वरले पुरा येशू मसीहको नाममा परिपूर्णता गरिसक्नुभयो। ईश्वर पनि खुसी, हामी पनि खुसी। त्यही त आज दिन प्रतिदिन ईश्वरको राज्य बढाइरहनु भएको छ, बढाइरहनु भएको छ, बढाइरहनु भएको छ। दिन दिन ईश्वरको राज्य बढिसकेको छ। ईश्वरको जन लिडरले उद्धार पाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। जो दिन माग त्यो दिन।